एकदमै खुसी लागिरहेछ है। हुन त यो पनि मैले पनि आज यो संसारी यो जुन पूजा छ धेरै वर्षपछि एटेन्ड गरेको हो, एकदमै रमाइलो, एकदमै मजा आइरहेछ।
र हाम्रो मान्यता के छ भन्दाखेरि चाहिँ यो पूजा गर्दाखेरि चाहिँ कतिवटा जोखनाहरू पनि अघि के कस्तो हुन्छ आगामी दिनमा यो गाउँको अवस्थाहरू, यो पनि एउटा सुन्ने एउटा प्रथा छ। तपाईँले के देख्नुभयो आजको यो पूजामा, के कस्तो गाउँको अवस्था के कस्तो?
अनि मेरो भन्नुको उयो चाहिँ तात्पर्य चाहिँ के छ भनेदेखि चाहिँ पूजा चाहिँ अब हाम्रो एउटा प्रकृतिको पूजा हो यो नै। प्रकृतिको पूजा चाहिँ हामीले गर्नु एकदम जरुरी छ, किनभने
धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा अझै योभन्दा भव्य रूपमा पूजा गर्न सकौँ भन्ने हामीले एउटा विचार पनि कसेको छौँ, राखेको छौँ। र विगत वर्ष अब मैले तपाईँहरूको मिडियामा अस्ति
माछा खतरा फेरि यो हो, माछा लिएको छ फेरि एकदम। जय माता दी। जोजोलपा सेवा र सेवा नेफेपुल्लो मेजर है, सबै अभिवादनसँगै आजको यो छोटो सानो भ्लगलाई भन्दा पनि कति लामो हुन्छ के हुन्छ त्यो चाहिँ अघि बादमा तपाईँहरूलाई अभिवादन। र यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ मैले कुरा गरिरहेको छु देवी पूजा आज हाम्रो समरीपानी टपलाइनको देवी स्थानमा र हाम्रो यहाँका परिवारले चाहिँ यो जुन भेटी तपाईँहरूले देख्नुभएको छ, भेटी फुल है, यो अन्डा चाहिँ बनाएको छ र अब यो चाहिँ लगेर त्यहाँ चढाउने हो। र सबभन्दा पहिला चाहिँ आजको दिन तपाईँहरूको देवीले सबैको रक्षा गरोस् अनि आजको दिन मङ्गलमय रहोस् भनेर यो भ्लग सुरु गरेको छु। ल अब चाहिँ निक्लेको है। आज टोपी नलाउनु पऱ्यो, केस त पुरा उठिरहेको छ, उठ्नु चाहिँ कि टोपी नलाउनु पऱ्यो, जाडो चाहिँ जाडो जाडो छ आज। र अब चाहिँ यहाँ मेरो भेटी भनौँ प्रसाद पनि रेडी भयो है। र अब चाहिँ निक्लेको र अहिले कति बजिसक्यो, 8 8:30 त भइसकेको छ। र अब चाहिँ निक्लेको म घरबाट। सुमनको नाति, सुमनको नाति को हो नि, होइन? हो होइन? ल ल अब दाउरा चिराई एकदम दुई भाइ चिर्दैछ दाउरा, दाउरा चिर्दैछ, गोबिनो मात्रै हो, रमिता मात्रै कि ए पालै पिलो है। यहाँ हाम्रो दाइले चाहिँ दाउरा चिराइ हुँदैछ र योपालि चाहिँ अर्ग्यानिक चुलामा, योपालि चाहिँ नो ग्यास है, नो ग्यास। योपालि चाहिँ अर्ग्यानिक हाम्रो प्रसाद चाहिँ एकदम प्रसादम चाहिँ एकदमै यो अर्ग्यानिक स्टाइलमा नभन्नु है, के भन्नु, अर्ग्यानिक तरिकामा, स्टाइल चाहिँ भन्नु हुँदैन है, स्टाइल। ल सुरु भयो आजको हाम्रो कार्यक्रम। हाम्रो काकी लीलाको आमा काकी पोहोर पनि थियो यो पूजामा, यसरी नै बसेर बात मारेको है काकी।
यहाँबाट
योपालि पनि छ है, कडाइ छ अझै पनि है, अझै पनि छ यो पूजा। कतिवटा पूजा चाहिँ भ्याउने हो अझै पनि हाम्रो काकीले। हाम्रो काकी एकदमै पुरानो, उमेर पनि निकै भयो। कति वर्ष पुगिसक्यो काकी त अहिले?
83, 84।
84 वर्ष, 83 84 है, त्यस्तै वर्ष पुगिसक्यो। धेरै वर्षदेखि चाहिँ अब काकीहरूले चाहिँ यो देवी पूजालाई चाहिँ अब हेरिराखेको छ। बडो मजाले देवी पूजा चाहिँ पहिल्यैदेखिको गर्ने बुढियाहरूमा चाहिँ अब हाम्रो पाजु थियो, पाजु बितिहाल्यो, पाजु पनि एकदमै ऊ हो नि त यो पूजाको लागि त है, पूजा गाउँको लागि। काकीहरू पनि यहाँ नजिकै काकीहरू चाहिँ झन् एकदमै उहाँहरूले चाहिँ यसलाई चाहिँ एकदमै निष्ठापूर्ण यो चाहिँ पालन गर्ने यो देवी पूजा। र आज चाहिँ यहाँनिर हाम्रो देवी पूजा हुँदैछ। फोटो भिडियो बनाउनु चाहिँ कम्ती मजा आउँदैन नि। भाइ भाइ यता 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 यिनीहरू मन्दिरमा झुन्डेको हेर्नु न आजको दिनमा चाहिँ बिहानै यो नानीहरू चाहिँ यत्रो यत्रो पुगिने नानीहरू थुप्रो छ नि यो लाइनमा है।
बजाइदिन्छ अरे हो।
थुप्रो। अब गीत बज्छ, अब गीत बज्छ। दिल्लीबाट पनि आइपुगेको छ योपालि चाहिँ एकदमै सरिक हुनुको लागि यो देवी पूजामा चाहिँ एकदम खतरा मान्छे हो हाम्रो अमन, के पो छ हाम्रो पेज त, के पो अमन, के अमन सुब्बा चाहिँ पेज छ, तर हाम्रो चाहिँ रोशन भानिज हो।
खतरा मान्छे है अमन सुब्बा।
र अस्ति मैले तपाईँहरूको उसको घर पनि देखाएको थिएँ नि मैले अस्तिको भ्लगमा।
नमस्ते।
उहाँ चाहिँ रोशन, उहाँ चाहिँ दिल्लीबाट पनि योपालि चाहिँ एकदमै के कस्तो फिल भइरहेको छ आज गाउँमा धेरै वर्ष पछाडि यो पूजामा चाहिँ अब एटेन्ड गर्नुहुँदैछ है, कस्तो लाग्दैछ?
हजुर, फर्स्ट अफ अल त एकदमै रमाइलो अनि एकदमै खुसी लागिरहेछ है। हुन त यो पनि मैले पनि आज यो संसारी यो जुन पूजा छ धेरै वर्षपछि एटेन्ड गरेको हो, एकदमै रमाइलो, एकदमै मजा आइरहेछ। बाँकी अब अरू त्यस्तै हो, अब अहिले त मर्निङ टाइममा यतिको रमाइलो छ भनेपछि अब दिउँसो त अझै कतिको चाहिँ मजा आउँछ भन्ने मलाई चाहिँ एकदमै ज्यादा एक्साइटेड भइरहेको छ हो।
त्यस्तै हो, रमाइलो हुन्छ। एक्साइटेड।
अन्त त्यही हो, अरू त सबै ठिकै।
ओके। भानिज हाम्रो रोशन भानिज है, धेरै वर्षपछि मैले भनिसकेको छु, उनी पनि एकदमै इनर्जेटिक युवा भनौँ है। अहिले हाम्रो गाउँमा आज खट्दैछ, हेरौँ उसको पछाडि पछाडि क्यामेरा लाग्छ आज, कतिको चाहिँ अब खट्ने हुन् आज, धेरै वर्षको खटाइ चाहिँ आज हेर्नुपर्छ।
यहाँनिर।
सरलामहरू पूजाहरू अब केही क्षणमा हाम्रो माङपाहरू आउने हो र त्यो पनि हामी कभर गर्छौँ। ग्राम सुधार समितिको भवन चाहिँ यस्तो छ है साथीभाइ, एकदमै दुःख लाग्दो छ। र अहिले चाहिँ अब केही पनि भएको छैन, साफसफाइहरू मात्रै गरेर राखेको छ। र यो चाहिँ एकदमै हाम्रो पुरानो एकदमै ऐतिहासिक एउटा यो स्थल हो, देवी स्थान हो। र आज चाहिँ यो 7 तारिकको दिन चाहिँ यहाँनिर हुँदैछ। र यहाँनिर साथी र म चाहिँ एकछिन यहाँ आएको, अलिकति यसको भनौँ यो पूजाभन्दा अगाडिको दृश्य चाहिँ के कस्तो छ है, यसलाई सजाउनुभन्दा अगाडिको चाहिँ के कस्तो किसिमको चाहिँ यसको लोकेसन छ त्यो देखाउनुको निम्ति यहाँनिर म अहिले आएको छु है। र यो दृश्य हो, यो जङ्गल हो, तपाईँहरू हेर्नुहोस् अघि यस्तो प्रकारले यो जङ्गल हाम्रो देउराली चाहिँ यहाँ माथि छ।
शुभ रहोस्। र विशेष आज यो सम्रिक पानी टपलाइनमा चाहिँ पञ्चमीको दिन हाम्रो यो पूजा गर्ने गरिन्छ र यो पूजा चाहिँ अब केही क्षणमा नै सुरु हुनेछ। यो पूजा समाज घरदेखि नै शोभायात्रा निकालेर यहाँनिर पूजा गर्ने गरिन्छ। र यो पूजा विषय लिएर साथी धिमन प्रधानज्यूले केही कुरो राख्नुहुनेछ। र साथी, यो पूजा विषयबारे अलिकति जानकारी गराउनुहोस् न।
नमस्कार, म दिमन प्रधान र विशेष गरेर म सम्रिपानीकै धेरै अघिदेखि नै यहाँ बसोबास गर्दै आएको मान्छे भनौँ अघि। र यो पूजा जति बेला हामीलाई ज्ञान आयो त्यति बेलादेखि नै यो जग्गामा यो पूजा हाम्रो पिता पुर्खाहरूले गर्ने गर्थ्यो। र यो पूजाको एउटा भिन्नै प्रकारको छुट्टै प्रकारको एउटा अर्थ र महत्त्व रहन्छ। र मैले पहिल्यैदेखि तपाईँहरूलाई मेरो आफ्नो अनुभव पनि तपाईँहरूलाई बताउँदै आएको हो। र जति बेला हाम्रो यो जग्गातिर एउटा मानव बस्ती बसाल्यो त्यति बेला नै यस्तै जलस्रोत भयो, जङ्गलपातहरू भयो, यो प्रकृति पूजा गर्ने बानी बसालेर यो गाउँको रक्षा होस्, यहाँको मान्छेमा कुनै प्रकारको त्यस्तो हैजा नहोस् भन्ने हिसाबले चाहिँ हाम्रो पिता पुर्खाले यो स्थानमा चाहिँ पूजा गर्दै आएको चाहिँ हामीलाई जानकारी छ। र यो पूजा आज 7 तारिकको दिन यहाँनिर सम्पन्न भइरहेको छ। र यो लाइभबाट सुरेश पाख्रिन पेजको लाइभबाट म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। र अबको केही क्षणमा नै यहाँनिर हाम्रो पूजा स्थानमाथि एउटा आस्था राख्नुहुन्छ उहाँहरू यो जग्गामा आएर आज दिनभरि को पूजा आयोजनलाई तपाईँहरू पनि एउटा साक्षी भएर तपाईँहरूले भक्तिभावले पूजा गरिदिनुहोस् भन्ने निवेदन पनि गर्छु। अनि अर्को कुरा यो लाइभमा मलाई के भन्न मन लाग्यो भन्दाखेरि चाहिँ यो जग्गामा आजभन्दा केही वर्ष अगाडिदेखि मात्रै यो प्रकारले आज जुन प्रकारले हामी देखाउँछौँ तपाईँहरूलाई, हामी एउटा सुरेश पाख्रिन पेजबाट अथवा खासमल टुडेबाट अथवा दिमन प्रधान ब्लगबाट जुन प्रकारको एउटा पूजाको आयोजन देखाउँछौँ, यो पूजा गरेको धेर भएको छैन। योभन्दा अगाडि चाहिँ हाम्रो पिता पुर्खाहरूले यहाँनिर बलि दिने प्रथा थियो। खटेको चाहिँ एकदमै खट्दैछ केटाहरू। योपालिको पूजा चाहिँ यस्तो भयो, एकदमै झरी, एकदमै डरलाग्दो पानी पर्दैछ हेर्नुहोस् न। अब स्टार्ट गर्नु आँटेको यसरी पानीले पनि यहाँ डिस्टर्ब गरिरहेको। साङ्गेटारबाट पनि आयो भेटीहरू, अहिले कोटाहरू र यहाँ हस्तान्तरण हुँदैछ कमिटीलाई। र यहाँ काजी साथीहरूले लिएर आउने यहाँनिर कोटा चाहिँ आएको छ अहिले।
35 रुपियाँ भएको छ होइन? तर यहाँ
र हाम्रो गाउँ सँगसँगै साङ्गेटारले पनि यसरी प्रत्येक वर्ष नै यसरी कन्ट्रिब्युट गरिरहेको छ।
अभिनय गर्नु खुट्टा पैसा
किन गर्नु?
सामरिक टपलाइन ग्राम सुधार समितिलाई सामरिक टपलाइन दक्षिण।
अन्त हिजो माछा अड्केन।
र अहिले चाहिँ हाम्रो यो पूजा जुन चाहिँ छ, यो पूजाको चाहिँ अहिले परिक्रमा, साङ्गेटार परिक्रमा आफ्नो ग्राम परिक्रमा गरिरहेको छ अहिले चाहिँ। र यहाँनिर सबैजना तपाईँले देखिरहनु भएको छ एकदमै हर्षोल्लासको साथमा यो वर्षको देवी पूजालाई चाहिँ नगर परिक्रमा गर्ने काम भइरहेको छ। अहिले चाहिँ साङ्गेटार परिक्रमा गरिरहेका छौँ, ग्राम परिक्रमा, नगर परिक्रमा।
जय माता दी। जोर से बोलो।
खतरा छ, खतरा फेरि यो हो। माजालेको चाहिँ फेरि एकदम। जय माता दी।
जय माता दी।
फेरि दुई भाइको खतरा छ।
श्री श्री सिंहदेवी माई की।
र अहिले चाहिँ हाम्रो सम्रिकपानीको देवी पूजाको यो नगर परिक्रमा चाहिँ गरेर हामी फर्किँदैछौँ अहिले। र अब चाहिँ गएर सिधा देवी स्थानमा चाहिँ पूजा अर्चना हुन्छ। यो तपाईँहरूले देखिरहनु भएको छ पछि।
खाना निनु आम्नो बिबुमा मानिना माङोने खाना दाकिना उडा आम्नो देउराली लावा लुङ लावा सारिसा मको खाना आप्तारुङ साया दाकिना उडा आम्नो साया मको धारा काबुङ सारी।
माइलाले, माइला के भयो? जेठाले ठटाइ कडा छ है। जेठाको ठटाइ।
म साङ्गेटार निवासी, म काजी तामाङ रुम्बा र म समाज बेग्लै बेग्लै भए तापनि यो सम्रिकपानीको समाजसँग चाहिँ म अब बचपनदेखि नै जोडिएको हुनाले गर्दाखेरि तैपनि एउटा यो पूजा चाहिँ अब एकअर्कालाई छुट्याएर नहेरेर चाहिँ एकमुष्टमै एउटा पूजा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म प्रत्येक साल चाहिँ यो साङ्गेटार र हाम्रो साङ्गेटार भानुग्रामवासीकोबाट चाहिँ म यो भेटी पैसाहरू अनि फुलधुपहरू लिएर अब आउनु नसक्नेहरू अथवा आउनेहरू जहिले पनि उहाँहरूले कोबाट उठाएर चाहिँ म यहाँ सहयोग गर्ने काम गर्छु। अनि मेरो भन्नुको उयो चाहिँ तात्पर्य चाहिँ के छ भनेदेखि चाहिँ पूजा चाहिँ अब हाम्रो एउटा प्रकृतिको पूजा हो यो नै। प्रकृतिको पूजा चाहिँ हामीले गर्नु एकदम जरुरी छ, किनभने हामी प्रकृतिसँग हुर्केको हो, होइन? त्यसले यो प्रकृतिको पूजा चाहिँ के हो भनेदेखि एउटा हाम्रो गोर्खा नेपालीको एउटा संस्कृति पनि हो र हामीले यसलाई बचाएर राख्नु चाहिँ एउटा एकदम जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ म यो मेरो हामी साङ्गेटारको तर्फबाट अनि सबै सम्पूर्ण पूजा कमिटीको तर्फबाट चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु कि आउने हाम्रो भाइ बहिनीहरूलाई यो गएको सालमा पनि यो कुरा मैले राखेको थिएँ, आउने भाइ बहिनीहरूले पनि यो कुरोलाई चाहिँ मध्यनजर मध्य ध्यान दिनु जरुरी छ जस्तो लाग्छ।
यसमा चाहिँ एउटा अन्धविश्वास मात्रै नभनेर, यसमा चाहिँ एउटा हाम्रो भक्ति श्रद्धा गऱ्यौँ भने चाहिँ गाउँघरकै रक्षा
हजुर, भक्ति श्रद्धा पनि छ, रक्षा हुन्छ। फेरि हामीलाई विश्वास पनि छ, किनभने यहाँ हामी बचपनदेखि अब यहाँ हुर्केको खेलेको, यहाँको हामी कति सबैजनाले हामीले, मैले मात्र होइन, अरूले पनि कति आस्थाहरू राखेर उहाँहरूको पुरा भएको जस्तो लाग्छ। अनि मेरो पनि कति कुराहरू अब यस्तो भयो त भन्नु सकिँदैन होइन, कति अब मनले कोही कुरोहरू सम्झिँदै ल्याउँदाखेरि चाहिँ सायद हामीले यहाँ भनेको कुराहरू चाहिँ भए जस्तो लाग्छ, भएको पनि छ कतिवटा कुरा।
तपाईँलाई चाहिँ एउटा प्रश्न है म राख्दैछु, साङ्गेटारबाट हुनुहुन्छ, साङ्गेटारबाट पनि एकदमै भेटी है यहाँ सहयोग हामीलाई प्राप्त भइरहेको छ। यो जुन अब हामीलाई भनौँ आयोजकलाई एउटा होइन, जुन अर्गनाइज गरिरहेको छ। र तपाईँ त अब यसरी त्यो चन्दाहरू उठाउँदा अथवा केही गर्दाखेरि यो जुन विधि छ, जो हाम्रो यो यहाँनिर प्रत्येक वर्ष गर्ने विधि छ, विधिमा कुनै प्रकारको कमी अथवा केही त्यस्तो खालको केही कम्प्लेन कसैको केही सुन्नुभएको छ पूजा गराइमा?
हजुर, यस्तो कम्प्लेन त अब त्यति सुनेको जस्तो लाग्दैन।
हजुर।
तर अब एउटा पहिलाको र अहिलेकोमा चाहिँ अलिकति भिन्नता छ भन्ने जस्तो चाहिँ सुनिन्छ। तर अब त्यसलाई एउटा एङ्गलबाट हेर्दाखेरि चाहिँ अब यसलाई परिवर्तन आएको जस्तो पनि बुझिन्छ।
सही जस्तो पनि छ है।
छ। तर अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ हामीले अलिकति ब्याक भएकै जस्तो लाग्छ।
पहिलाको पिता पुर्खाको जुन उनीहरूको कन्सेप्ट थियो, जुन एउटा लजिक थियो एउटा, होइन, फिलोसफी, त्यसलाई चाहिँ अब हामीले अलिकति पन्छाएको जस्तो पनि कतिको चाहिँ कुरा त्यस्तो छ उहाँहरूको कुनै पनि काम विधिमाथि चाहिँ एउटा साइन्टिफिक थियो, एउटा लजिक थियो नि त, उहिले कति वर्ष गरेको त्यो कुरो लाग्छ, कतिले कुरा कुरा गर्छ।
हजुर। थियो, जस्तो पनि त्यस्तो कतिको कुरा चाहिँ त्यस्तो लाग्छ। थियो, हजुर, गरेको कतिलाई चाहिँ त्यो लाग्छ, हामीलाई पनि अब त्यो कुरोहरूमा कति चाहिँ छुन्छ।
मनमा आउने हाम्रो पहिला हाम्रो बुढापाकाहरू, हाम्रो आउने दाजु काका मामाहरूले।
हुन्छ, हजुर हजुर। अनि तपाईँ त अब धेरै देख्नुभएको छ यो पूजालाई, अब सानैदेखि नै हेर्नुभएको नि, तपाईँलाई के लाग्छ यो विधिलाई के अब फेरि हामीले चेन्ज गर्दा केही सकिन्छ जस्तो केही तपाईँको आफ्नो एउटा सानो विचारमा चाहिँ तपाईँको?
हजुर हजुर हजुर, एउटा गरेको एउटा पुर्खाले गरेको विधिलाई साह्रै चेन्ज गर्नु चाहिँ उचित हो जस्तो लाग्दैन। किनभने हामीले अरू पूजामा कुनै डेकोरेसनहरू गर्नु अथवा त्यसलाई फेन्सिङहरू गर्नु अथवा राम्रो प्रकारले त्यसलाई अब पूजा स्थानहरू बनाउनु, एउटा परिवर्तन ल्याउनु चाहिँ सकिन्छ।
सकिन्छ,
तर पूजालाई गर्नुमा चाहिँ गरेको कुरोलाई चाहिँ त्यसलाई फेरबदल परिवर्तन गर्नु चाहिँ त्यति उचित हो जस्तो लाग्दैन।
उचित लाग्दैन है।
किनभने पुर्खाले गरेको चिजलाई हामीले अजमाउँदै आएको कुरो हो होइन। त्यो चिजहरूलाई नै हामीले भुल्यो भनेदेखि चाहिँ हाम्रो अस्तित्वहरू भुल्दै गएको जस्तो लाग्छ।
र आज तपाईँलाई के लाग्छ यो पूजामा साङ्गेटारको यहाँ चिया बाँडाइमा अब चाहिँ चिया खाने हामी ताना तान भएछ काजी साथी र हामी चाहिँ यहाँ चिया अब खाँदैछौँ।
हुन्छ, एकदम केही छैन। ल धन्यवाद।
राम्रो छ बन्दोबस्त योपालि, चिया पनि यहाँ पूजा स्थलमा नै आइपुगेको छ। हेर्नुहोस् न, यो एउटा रमाइलो पनि भइराखेको छ अहिले है। यो प्रथा वर्षमा एकपल्ट होइन, सबैजना यसरी मिलेर बसेर सबैले एउटा भोज भतेर बनाएर प्रसादको रूपमा है खाने यो दस्तुरलाई हामीले जोगाड गरेर राख्नुपर्छ है। हेर्नुहोस् न, दिन पनि कति राम्रो भयो। अघिसम्म बिहान स्टार्ट गर्नुभन्दा अगाडि धेरै डरलाग्दो पानी पनि परेको थियो, तर अहिले चाहिँ अब एकदमै मजाले घमाइलो भएको छ है। सायद आज चाहिँ मजाले साथ दियो र विशेष गरेर यो प्रथालाई हामीले जोगाएर राख्नै पर्छ, पछिसम्म पनि हाम्रो भाइ बहिनीले पनि यो चिजलाई चाहिँ हेर्नै पर्छ, सिक्नै पर्छ जस्तो चाहिँ मलाई लाग्छ है। यो देउराली हो नि यो त, देउराली।
उयो हुन्छ नि, के भन्छ त्यसलाई, लाइटरले सजिलो हुन्थ्यो नि।
जेठाले चाहिँ यहाँ देउरालीलाई अब धुप पूजा गर्दैछ यहाँनिर।
त्यो पूजा गरेर।
चण्डिकाई देवी चण्डिकाई देवी हन्तवाई देवी मा भगवती देवी भुवनेश्वरी माता महाकाली माता मा भगवती देवी। ए सुन सुन सुन। अब यहाँ चाहिँ उहिलेदेखिको अब भोगबली खाने, अब हानमार यहाँ अब खसी यो पठेक्रीहरू काटेर भाग भोगदाग गर्ने। अब यहाँ पठेक्री काटेपछि तपाईँको यहाँ बोजूहरू बसेको छ, नयाँको आठानी जङ्गली यो सबै भागदागहरू सिकारीदेखि लिएर राखेर मानेको रहेछ यो। त्यसरी मानेर जाँदाखेरि चाहिँ अब कुखुरादेखिको लिएर अब यहाँ माई राजा माई रानीको पनि पूजाआजा भएको रहेछ। माईको पूजा हुँदाखेरि परेवा समेत यहाँनिर काटेर पूजा गरिन्थ्यो उहिले, कुखुरा परेवा अन्डा फुटाएर पूजा गरिन्थ्यो। तर अब दिनदिनै यो सब काटमार त अब साह्रो राम्रो नहुने रहेछ भनेर अब सबैले यो फलफुलमा गर्नु त थाल्यो। तर अब यहाँनिर पञ्चकन्या जल्पा देवी, यहाँ सेती सिंह जल्पा बसेको रहेछ, जलकन्या पञ्चकन्या सिंह देवी बस्यो र यता सातकन्या देवी बस्दा कालिका देवी बस्यो। अब कालिका देवी बस्दा कालिकाले त भोग खान्छ, अब यता त भोग बलि गर्नु पर्यो। तर अब हामीले भोग बलि अब पहिलाको जस्तो त हामी गर्नु सक्दैनौँ, तैपनि एउटा यो फललाई अब यसलाई पनि हामीले भोगै दिँदैछौँ। अब यो भोगै उहाँले यही कुरोलाई उहाँले मान्नुहुन्छ।
कालिका देवी भयो।
हजुर, यो चाहिँ कालिका यता बसेको छ र यता चाहिँ हानमार भोग भाग खाने, यता चाहिँ नखाने, शुद्ध छ चोखो। र यहाँ चाहिँ अब यहाँ यस्तो बस्यो, अब पञ्चकन्या यहाँ जलकन्या सिंहदेवीसँग अब यहाँ नाग बसेको छ हो। अन्त नाग बसेकोले गर्दाखेरि यहाँ साह्रै मैला कुचुला गर्नु हुँदैन, यहाँ साह्रै हानमार काटमारहरू थापेन। यो गाउँघरमा नराम्रो दुर्घटनाहरू, कोही लडी मरेको, कोही झुन्डी मरेको, अकाल मृत्युमा यसरी थुप्रो थुप्रो दुर्घटनाहरू उहिलेदेखि घटित हुँदै आएको। जब कि यहाँनिर पूजाआजा गर्दै गइसकेपछि चाहिँ त्यो घटनाहरू चाहिँ धेरै रोकिएको जस्तो लाग्छ मलाई है। फलफुलहरूबाट गरेर सकेपछि त्यो दुर्घटना नराम्रो चाहिँ भएको छैन जस्तो लाग्छ मलाई। र त्यसले गर्दाखेरि देवीलाई त्यो अब अहिले जुन प्रकारले हामी मान्दैछौँ, आउँदो दिन पनि त्यसरी मान्दै जानुपर्छ है। दिमुमा पारकेन सेकेन दाखिन डाम्रो ताया ताछ फेङमा दाखिन डाम्रो दिबुमा मानि नामु डाम्रो रूपा बुङछ बुङमा दाखिन डाम्रो सुबिमी हाम्रो मुन्दुमी हाम्रो माबिमी कुबिमी हाम्रो दिबुमा धिरिमी सुबिमी हाम्रो मुन्दुमी हाम्रो छामा बुङमा दाखिन आत्मा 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 लिनु अन्जुलीमा पानी दिबुमा रूपा बुङछ बुङमा दाखिन डाम्रो सुबिमी हाम्रो मुन्दुमी हाम्रो माबिमी कुबिमी हाम्रो निनामाङ खामाङ हाम्रो परकेन सेकेन दाखिन हाम्रो कालिका देवी दाखिन डाम्रो सुबिमी हाम्रो मुन्दुमी छामा बुङ ताया बुङमा सार्सिकन बुङमा दाखिन हाम्रो निनामा मानि राम्रो रूपा बुङछ गरेर राम्रो सम्झेर र भात दिएको है। अब आधा खाना दिनु पारकेन सकेन दाखिन हाम्रो सुबिमी हाम्रो मुन्दुमी हाम्रो माबिमी कुबिमी हाम्रो मामानी नाम राम्रो रूपा बुङछ बुङमा दाखिन राम्रो एकै तालमै दुई थोक बुङमा दाखिन राम्रो सुबिमी हाम्रो मुन्दुमी हाम्रो माबिमी कुबिमी हाम्रो मुन्दुमी हाम्रो माबिमी कुबिमी हाम्रो रूपा बुङछ बुङमा दाखिन राम्रो ताया दाखिन राम्रो सुबिमी हाम्रो मुन्दुमी हाम्रो माबिमी कुबिमी हाम्रो रूपा बुङछ बुङमा दाखिन राम्रो ताया बुङमा दाखिन राम्रो। सानो निकालेर त्यहाँ हाल्नु न, सराउनु न, भित्रको भाग सानो
यो चाहिँ संसारी पूजा अब सुरु भइरहेको छ।
ए आगो यहीँ बालेको छ क्या, कोइला हुने रहेछ। साङ्गे छाप्रो आज यसरी लाई हामी काँधै राखेर बारिसा लत्ता कपडा ध्वजा निशानीहरू गरिकन आज महारानी, जगत महारानी, जगत जननी, जगतको ठाकुरानी आज
चल्यो। भएन।
आगामी आउने दिनहरूमा चाहिँ त्यो तपाईँले गर्नुपर्छ ल। र यो संसारी माईलाई चाहिँ एकदमै अब यहाँ चाहिँ यो संसारी माईको पूजा गर्नु कारण चाहिँ हाम्रो सुख शान्ति, कुनै प्रकारको रुढी मार्की व्यसन मसन नलागोस् भनेर हो नि त। र हामी यहाँ माईलाई मात्रै नपूजा नगरेर, संसारीलाई मात्रै पूजा नगरेर चाहिँ नजिकको हामी खेल्ने चल्ने डुल्ने खोला नाला जस्तै बालासनको माई, बालासन माई कन्या देवी पनि छ होइन, बालासनको माई राजा माई रानी, माई ठाकुर राजा माई ठाकुरानी, साथसाथै यता रामबाङको माई राजा माई रानी, रेङको माई राजा माई रानी, यसरी हामीले नजिकमा जति पनि हाम्रो खोला नालाहरू छन् उहाँहरूलाई पनि हामीले आजको दिनमा पुकारा गरेर यसरी यहाँ डाँडा काँडाबाट उहाँहरूलाई पुकारा गर्नुपर्छ। र आज उहाँले हामीलाई नराम्रो दुर्घटनादेखि हामीलाई जोग्याउनुहुन्छ, सुख शान्ति विश्वलाई शान्ति गराउने र यो वनस्पति प्राकृतिक जगत चराचर जगतको सृष्टिकर्ता जगत जननी जगत आमा संसारीलाई पनि हामी पुकारा गर्नुपर्ने रहेछ।
अन्डाको जोखाना।
ताया बंसारी बुङमा दाखिन दाम्ने निना माङखा माने ताया ताछा फेङमा दाखिन नमो नमो नमः। ओम सत्य नृसिंह देवी नमो नमः।
र अहिले चाहिँ प्रसाद पनि खुवाइयो, यहाँ एमके मेना खानु हुँदैछ। र आजको प्रसादमा एकदमै मिठो भयो, आलुदम, पुरी, अन्त के पो थियो, पुरी, आलुदम, खिर, चटनी है, एकदमै मिठो प्रसाद। यो प्रसाद खाने काम भइरहेको छ अहिले। भाइ, आज तपाईँले यो सम्रीपानी टपलाइनको जुन देवी संसारी पूजाको एकदमै राम्रो प्रकारले अहिले समापन भएको छ, तपाईँले नै गरिदिनु भएको छ। र तपाईँको शुभ नाम?
हजुर नमस्कार है, म सञ्जीव मुक्सुक दावा हो।
हजुर, कहाँबाट हुनुहुन्छ तपाईँ?
र म चाहिँ हजुर साङमा हो, सिरुबारी।
साङमा, हजुर।
हजुर।
अनि आजको यो पूजा के कस्तो भयो तपाईँलाई, कतिको मतलब के प्रकारले यहाँको जुन आयोजन थियो पूजाको है, पूजा गर्ने जुन तरिका थियो, के कस्तो लाग्यो तपाईँलाई?
हजुर, अब यो पूजा चाहिँ अब आजदेखि नभएर यो परम पूर्वकालदेखि नै यो हाम्रो मावि धामीहरूले गर्दै आएको देवीस्थानको पूजाहरू। र यो अब विगतको दिनहरूमा पनि गरेर आएको हो। तर अब यो वर्ष आज हजुर कति 7 तारिक है?
7 तारिक, 7 तारिक।
हजुर, 7 तारिक मे महिना 2026 को दिन आज जुन सामरिक पानी टप लाइन ग्राम सुधार समिति समाजद्वारा र साथसाथै यो भानुग्राम समाजले सामरिक पानी टप लाइनबाट चाहिँ अब मन्दिरको पूजा आयोजन गर्नुभएको थियो।
होल सम्री पानी भनिदिनुहोस् है ल, ग्राम सुधार मात्रै।
एकदमै राम्रो प्रकारले भयो र अब सदा वर्ष झैँ त्योभन्दा पनि सायद अब यहाँको ग्रामवासीलाई पनि एकदम राम्रो लाग्यो होला। किनभने पूजाआजा साथसाथै अब तपाईँको देवीस्थानको पूजा चाहिँ एकदमै भव्य रूपमा नै पालन गर्नुभयो।
हजुर, यो पूजामा विशेष गरेर हाम्रो मान्यता के छ भन्दाखेरि चाहिँ यो पूजा गर्दाखेरि चाहिँ कतिवटा जोखनाहरू पनि अघि के कस्तो हुन्छ आगामी दिनमा यो गाउँको अवस्थाहरू, यो पनि एउटा सुन्ने एउटा प्रथा छ। तपाईँले के देख्नुभयो आजको यो पूजामा, के कस्तो गाउँको अवस्था के कस्तो?
हजुर, अब यो देवी पूजा संसारी पूजा भन्नाले चाहिँ विशेष अब गर्नुको खास तात्पर्य चाहिँ के हो भन्दाखेरि गाउँघरमा चाहिँ अब सुख शान्ति भओस्, कुनै प्रकारको दुर्घटनाहरू नघटोस् होइन, र जस्तै अन्न बाली सबै कुरोको ऋतुहरू आओस्। र यो महिनामा चाहिँ विशेष चाहिँ अब पानीहरूको एकदमै समस्या हुन्थ्यो, तर अब यो वर्ष चाहिँ अब पानीहरू आइराखेको हुनाले चाहिँ त्यस्तो समस्या छैन।
हजुर,
र तैपनि अब हामीले चाहिँ भूमि पूजाहरू गरेर, संसारी पूजाहरू गरेर, देवी पूजाहरू गरेर पानीहरू पनि माग्ने र वनस्पति प्रकृति यो जगत चराचर जगतमा पानीहरूको पनि हामीलाई कमी कमजोरी कमी नहोस्, पानीहरू पनि आओस् र भूमिहरूबाट जति पनि अन्न बाली हामीले रोपेका छौँ त्योहरू फलोस् फुलोस् सप्रोस् भनेर पनि हुन्छ यो पूजा चाहिँ। र अब जोखनाहरू चाहिँ तपाईँको सबै नै प्रायः जस्तो ठिकै नै छ। अब किनभने सामरिक पानी टप लाइनमा चाहिँ अब देवी थानहरू एकदमै साफसफाइ गरेर चोखो नितो गरेर उहाँहरू एकदम भक्तिभावले नै पूजाआजा गर्नुहुँदो रहेछ र एकदमै प्रायः जस्तो चाहिँ राम्रै नै छ एकदमै।
राम्रो देखिन्छ है।
हजुर, कुनै प्रकारको असुविधा त्यस्तो नराम्रोहरू देखिँदैन।
र पूजा पनि एकदमै राम्रैसँगले नै सफल भएको नि तपाईँ मान्नुहुन्छ है?
हजुर हजुर, पूजाहरू पनि एकदम सफल भएर गएको छ। र अब पूजाआजा चाहिँ तपाईँको अब हुन त अब यहाँ जो पनि अब बस्नुहुन्छ होइन देवस्थान वरिपरि, उहाँहरूले चाहिँ अलिक चोखो नितो गरिदिने, साफसफाइ गरिदिने। हजुर, अन्य त सबै राम्रै छ।
डल्लै हाम्रो होल सम्रीपानीबाट आज यो देवी पूजा है सम्पन्न गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धन्यवाद है, पानी झरीमा आएर भरिदिनु भयो, त्यसको लागि यो चाहिँ सानो तपाईँहरूलाई
शिर उठाएको।
झराका किरावती खाना बिबुमा।
र आज तपाईँहरूले जुन यो सम्रीपानी टपलाइनमा यो संसारी पूजा वर्षेनी गर्ने यो जुन पूजा छ देवी पूजा, र अहिले आयोजन गरेर पनि अहिले समापन भइसकेको छ, सम्पन्न भइसकेको छ। यो पूजा के कस्तो प्रकारले आयोजन गर्नुभयो यसबारे अलिकति बताइदिनुहोस् न।
हजुर, सबैलाई नमस्कार है। र विगत वर्षभन्दा यो वर्ष चाहिँ हामीले सामरिक पानी टपलाइनबाट गर्ने पूजा चाहिँ अलिक अलग्गै प्रकारले गर्ने, किनभनेदेखि गत वर्षसम्म हामीले एउटा पूजा मात्रै गर्थ्यौँ र यो वर्ष चाहिँ हामीले एउटा शोभायात्रासम्म निकालेर साङ्गाटार भानुग्राममा शोभायात्रासम्म निकालेर एउटा पूजा गर्न सक्षम भयौँ है। र यसमा हामी यो समाज मात्र नभएर सम्पूर्ण गाउँबाटै यो पूजा गरेको हो। र हाम्रो जसले पनि यो पूजामा हामीलाई सहयोग गर्नुभयो है, गाउँ ग्रामवासीले, गाउँको हाम्रो दाजुभाइ दिदीबहिनी जसले पनि मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा अझै योभन्दा भव्य रूपमा पूजा गर्न सकौँ भन्ने हामीले एउटा विचार पनि कसेको छौँ, राखेको छौँ। र विगत वर्ष अब मैले तपाईँहरूको मिडियामा अस्ति वर्ष पनि भनिसकेको थिएँ, कतिवटा वर्षहरू यस्तै बित्यो गयो है, कतिवटा कुरो नराम्रो भयो, राम्रो भयो, राम्रो भएन। तर 2-4 वर्ष भयो हामीले एकदमै राम्रोसँगले गर्न सकेको छौँ, किनभने यो एउटा गाउँलाई समेटेर भाइ बहिनी समेटेर गर्न सकेको छौँ। र अझ योभन्दा यो विगत वर्षभन्दा यो वर्ष चाहिँ किन राम्रो भयो भन्दा चाहिँ हामीले सम्पूर्ण जिम्मेवारी चाहिँ हाम्रो भाइहरूलाई दिएको थियौँ, यो भाइलाई।
र यो भाइले जति पनि कामहरू गरिदिनु भयो र यो भाइले यो पूजा आयोजना गरिदिनु भयो, यसमा चाहिँ हाम्रो भाइहरूलाई पनि हामी एकदमै हाम्रो गाउँको तर्फबाट, हामी दाजुको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हाम्रो पूजा कमिटी छ, पूजा कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो गाउँको वयोवृद्धहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो गाउँको चेलीबेटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र छरछिमेक जस्तै अब विगत वर्ष जस्तो योपालि भएन, योपालि अब दौरा उठाएर गर्नुपर्ने, यो दौरा पनि एउटा योग सहयोग हो। सहयोग पनि अब तलदेखि फेददेखि माथिसम्मकोले पनि दौरा उठाएर एउटा पूजा गर्नु पाउँदा चाहिँ हामीलाई एकदमै गर्व लागेको छ। र आगामी दिनहरूमा अझ योभन्दा भव्य र राम्रोसँगले गर्न सकौँ भन्ने हाम्रो एउटा सङ्कल्प पनि छ, हामीले विचार राखेको छौँ। र हामीलाई भाइहरूलाई पनि यही भन्छौँ, हामीलाई देवी अब जुन चाहिँ अब पूजा भयो त्यो हामीलाई अब हाम्रो देवीले सम्पूर्णलाई आशीर्वाद दियोस्, रोग कष्ट हराउनु लगोस् है। र आगामी दिनमा जस्तै भाइहरूले जे सोच्छ त्यो पुरा गरिदियोस्। र हाम्रो माङपाहरू जुन आएर गरिदिनु भएको छ पूजा, उहाँलाई पनि धेरै धेरै धन्यवाद हामीबाट है। र आगामी दिनहरूमा योभन्दा अझ ठुलो भव्य रूपमा पूजा गर्न सकौँ भनेर म भाइहरूलाई पनि र हाम्रो गाउँ ग्रामवासीलाई पनि भन्न चाहन्छु। धन्यवाद।
र यो समीरपानी टपलाइन बाहेक अन्य बाहिरबाट पनि तपाईँहरूलाई कुनै सहयोग भयो?
हजुर, हाम्रो जस्तै हाम्रो छिमेकी गाउँ भयो भानुग्राम होइन, विगत अब यो आज मात्र नभएर धेरै वर्षदेखि उहाँहरूले हामीलाई कोटा उठाएर एउटा सहयोग पुर्याएको छ। र यसमा हाम्रो विशेष अब भानुग्रामको एकजना नामै लिएर भन्नुपर्दाखेरि हाम्रो काजी दाजु भयो, काजी रुम्बा, जसले चाहिँ हामीलाई उहाँले कोटा सङ्ग्रह गर्नुहुन्छ र यो लिएर हामीलाई सहयोग पुऱ्याउनुहुन्छ। यो कोटा मात्र नभएर कतिवटा कुरा अब फाल्टो कोटादेखि उता लिएर पनि हामीलाई सहयोग गर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। र भानुग्रामको हामीले हिजो अस्ति पनि एउटा हजुरकै मार्फत एउटा हामीले उहाँलाई एउटा निमन्त्रणा पनि गरेको थियौँ कि आइदिनुहोस् पूजामा भनेर होइन। उहाँहरू कति आउनुभयो आउनु भएन त्यो त हामीलाई थाहा भएन। र आइदिनु भयो, उहाँहरू बसिदिनु भयो, उहाँले सहयोग पुऱ्याइदिनु भएको उहाँलाई पनि एकदम आन्तरिक हृदयबाट, हाम्रो समिक पानी टपलाइनको आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ हामी।